नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कांग्रेस विधानमा सहमति भइसकेका विषयमा समेत नयाँ नयाँ बखेडा। छैटौँ दिनसम्म विधानको मस्यौदा पेश नगरिएपछि महासमितिको औचित्यमाथि नै कार्यकर्ताको प्रश्न। समायोजन अध्यादेशमा उच्च प्रशासकहरुको चलखेलप्रति अन्य अधिकृतहरु रुष्ट। समायोजन अध्यादेशमा उच्च प्रशासकहरुको चलखेलप्रति अन्य अधिकृतहरु रुष्ट। सरकारका प्रवक्ता भन्छन् कर्मचारीको आन्दोलन औचित्यहीन। मेलम्ची आयोजनाका ठेकेदार भाग्न खोजेपछि पनि सरकारले भरपर्दो विकल्प अघि सार्न सकेन। ठेकेदार भागे पनि कुनै नोक्सान नहुने खानेपानी मन्त्रीको दाबी। 10 रुपैयाँ दरको पोलिमर नोट छपाईमा 27 करोड 30 लाख रुपैयाँ भ्रष्टाचार भएको अख्तियारको निष्कर्ष। राष्ट्र बैंकका पूर्वगभर्नर तिलक रावल सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा। र ईपीएल उपाधिका लागि ललितपुर पेट्रियट्स र भैरहवा ग्ल्याडिएटर्स भिड्ने। क्वालिफायरमा काठमाडौँ किङ्स 6 विकेटले पराजित।
विधान संशोधन गर्न बोलाइएको महासमिति बैठकको छैठौं दिनसम्म पनि कंग्रेस केन्द्रीय कार्य समितिले विधानको मस्यौदा पेश गर्न सकेको छैन। जुन एजेन्डामा छलफल गर्न महासमिति बैठक बोलाइएको हो त्यसको प्रस्तावित मस्यौदा समेत पढ्न नपाउँदा देशभरिबाट आएका प्रतिनिधि रुष्ट छन्। उनीहरूले महासमिति बैठक बोलाउनुको औचित्यमाथि नै प्रश्न उठाएका छन्। विधान पारित गर्ने अन्तिम अधिकार राख्ने महासमिति सदस्यहरूले नेतृत्वको अकर्मण्यताका अहिलेसम्म मस्यौदा पेश नभएको र आफूहरूको मानमर्दन भएको भन्दै आक्रोश पोखेका छन्। यस सम्बन्धी रिपोर्ट हामीले केही बेरमा प्रस्तुत गर्नेछौँ। यसैबीच कंग्रेस महासमिति बैठकमा देखिएको भाँडभैलो र व्यथितिका बारेमा सहकर्मी डीपी उपाध्यायले राजनीतिक विश्लेषक विष्णु सापकोटासँग कुराकानी गरेका छन्।
नेपाली कांग्रेसको महासमिति बैठकमा जस्ता दृश्यहरू देखिरहेका छन्, कतातिर गइरहेको छ कांग्रेस महासमिति बैठक?
मलाई के लाग्छ भने सम्भवतः नेपाली कांग्रेसको महासमिति मध्येको सबैभन्दा बढी विडम्बनापूर्ण महासमिति र बढी भद्रगोलको अहिलेको हो। र अहिलेकै महासमिति यस्तो बेलामा बसेको छ कि जो चुनावमा कांग्रेसले ऐतिहासिक पराजय भोगेपछि त्यसको एक वर्षमा बसेको छ, पहिले बस्नुपर्ने र बस्दा पनि जुन भद्रगोलको स्थितिमा बसेको छ र यति दिशाहीन कांग्रेस थियो भन्ने कुरालाई थप प्रमाणित गर्ने एउटा अर्को माहौल मात्रै भएको छ यो महासमिति अहिले।
जस्तो नेतृत्वले महासमिति बैठकलाई एजेन्डाहीन, महत्वहीन र अर्थहीन जस्तो बनाएको देखिन्छ, यसले कहाँ लैजान्छ?
मलाई के लाग्छ भने एक त नेपाली कांग्रेस एजेन्डै सकिएर बसेको पार्टी हो त भनेर जुन प्रश्न उठेको थियो खास गरी पोहोर सालको निर्वाचनपछि, यो महासमितिले फेरि के देखायो भने एक त अहिलेको शीर्षस्थ तहमा रहेको नेतृत्व आफै एजेन्डाविहीन भइसक्यो। त्यस हिसाबमा नेतृत्व एजेन्डाविहीन भएपछि पार्टी एजेन्डाविहीन भइ नै हाल्ने भयो र यो महासमिति भनेको एउटा यस्तो मौका हुन सक्थ्यो जसमा चाहिँ एजेन्डा विकसित गरेर ल्याउने, पहिला एजेन्डाविहीन भए पनि। भनेदेखि अहिले त महासमिति यस्तो स्थितिमा पुग्दा र यसरी आयोजनै गर्न नसक्ने हैसियतमा पुगेको रहेछ भन्ने जुन देखाएको छ कांग्रेसको, त्यसले गर्दा एजेन्डा त छँदै छैन। एउटा साधारण रूपमा महासमितिको आयोजना गरेर सञ्चालन पनि गर्न सक्ने स्थिति जुन देखिएको छ कांग्रेसको, मलाई लाग्छ यो कांग्रेस कार्यकर्ताको लागि त्यो अङ्ग्रेजीमा नाइटमेयर भन्छ नि, सबैभन्दा अप्रिय खालको महासमिति कस्तो हुन्थ्यो भनेर सपनामा देखेर झस्केर बिउजने खालको महासमिति अहिले मञ्चन भइरहेको छ।
त्यसो हो भने 7 दशक यता नेपालको लोकतान्त्रिक आन्दोलनको नेतृत्व कांग्रेसले गरिरहेका थियो, ती कार्यकर्ताहरूले गाउँमा उसको जग सम्हालिरहेका थिए, त्यो हैसियत कांग्रेस कार्यकर्तामा रहन्छ?
एक त फेरि पनि हामी निर्वाचनकै कुरामा जान परिहाल्छ, त्यसपछि एउटा नैतिक रूपमै अलि डिमोरलाइज जस्तो भएको र आफ्नो पालो सकिएको हो कि आफू एजेन्डाविहीन भएको हो कि भन्ने जुन खालको एउटा निराशा थियो कार्यकर्तामा, यो महासमितिले के उत्साह ल्याउँछ कि भन्ने आशा थियो, त्यसमा पनि यो महासमिति नै यो भद्रगोलमा यसरी जानु र अहिलेसम्म एउटा एजेन्डा नहुनु, एउटा विधान पनि पारित गर्न नसक्नुले गर्दा कार्यकर्ताहरू थप उत्साह लिएर जान सक्ने वातावरण चाहिँ अहिलेसम्म बनेको छैन।
केही तामझाम गरेर सुरु गरिएको महासमिति बैठक शीर्ष नेताहरूले 4-5 दिनपछि एउटा सहमति गरे, केन्द्रीय समितिबाट त्यसलाई पास गर्न सकेनन्। नेतृत्वप्रतिको यो अविश्वास केन्द्रीय समितिमा महासमितिमा त पुग्नै पाएन, के सन्देश दिइराखेको छ?
मलाई के लाग्छ भने अहिलेको काङ्ग्रेसको नेतृत्वले कार्यकर्ताको विश्वास आर्जन गर्न सकेको छैन। कार्यकर्ता अथवा महासमिति सदस्य त्यो पार्टीमा किन छन् भने पहिलेदेखि छँदै थिए, त्यो भएर छोड्न सकेका छैनन्। तर यसको अर्थ यो होइन कि अहिलेको नेतृत्वले राम्रो गर्न सक्ला भन्ने आश गरेर होइन। र सँगसँगै अर्को विडम्बनापूर्ण कुरा के पनि छ भने यत्रा धेरै कार्यकर्ता महासमिति सदस्य एक ठाउँमा जम्मा भएका छन् नि, उनीहरूले अब नेपाली काङ्ग्रेसको एजेन्डा यस्तो हुनुपर्छ भनेर आफैले मञ्चमै के के अरू कुराको लागि हस्ताक्षर गर्न चाहिँ सक्दा रहेछन्, जस्तै हिन्दू राज्यको पक्षमा गरिरहेका छन् भन्ने कुरा आएको छ। त्यस्तै अब नेपाली काङ्ग्रेस यस्तो हुनुपर्छ, एजेन्डा यसरी जानुपर्छ भनेर यो एक दुई दिन त्यो विधान पारित नभएको कारणले जुन यत्तिकै पर्खेर बसेको स्थितिमा महासमिति सदस्यको तर्फबाट पनि जुन आउनु पर्थ्यो त्यो पनि केही आएको छैन। त्यसले के देखाउँछ भने केन्द्रीय तहमा जो नेतृत्व एक हिसाबले एजेन्डा बिन भएको थियो, कार्यकर्ता पनि त्यस्तै भएका रहेछन् कि भन्ने पनि देखाउँछ यसले।
म त्यसमा आउँदै थिएँ, यस्तोमा महासमिति सदस्यहरूको पनि दायित्व हुन्थ्यो होला, किनभने उनीहरू आफै नेता हुन्, उनीहरू कहाँ चुक्दैछन् त्यसो भए?
उनीहरू कहाँ चुक्दैछन् भने एक त एक वर्ष चुनावको एक वर्षपछि आउँदाखेरि अब केन्द्रीय तहकै नेताहरूले एजेन्डा दिन्छन् कि भनेर पर्खे जस्तो, त किन पर्खे होला भने आफूहरूसँग पनि खासै नयाँ कुरा नभएर होला। तर यो महासमिति यस्तो स्थितिमा जाँदाखेरि महासमितिका सदस्यहरूले अर्कै आवाज चाहिँ निकाल्न सक्थे र नेतृत्वले प्रष्टसँग यो मेसेज पाउने गरी कि अब हाम्रो पालो सकियो शीर्ष तहका यो गुट अथवा त्यो गुटका, त्यसो पनि हुन सकेको किन छैन भने यी महासमिति सदस्य पनि कि एउटा नेतासँग कि अर्को, कि एउटा गुटसँग कि अर्को गुटसँग टाँसिएर आफै सुरक्षित छन्। गर्दा आफ्नो दलभित्रको भविष्य बचाउने बाहेक उनीहरूको पनि प्राथमिकता अर्को चाहिँ देखिएन।
अन्त्यमा यो महासमितिको सुरु गर्दा सिंहदरबारको पश्चिम गेटमा सिंहदरबारै थर्काउला जसरी सुरु गरे, तर अन्त्यमा भाँडभैलोसहित फेरि सानेपा गए।
यो महासमिति कति दिन कसरी जान्छ भन्ने कुनै अनुमान समेत थिएन। दोस्रो, शक्ति केन्द्रसँग दशकौँ सँगै बसेको काङ्ग्रेस सिंहदरबारको नजिकबाटै थाल्यो। अब उही सानेपाको पार्टी कार्यालय जो स्वयं अव्यवस्थित छ र आफू जो हो त्यहाँ पुग्न खोजेको छ, अब महासमिति सरेर त्यहाँ त गएको छ, तर गएको पनि भन्ने कि नभन्ने सिंहदरबारबाट सानेपा पुग्नलाई कति समय लागेको छ महासमितिलाई, त्यसले पनि काङ्ग्रेसलाई एउटा बिम्बको रूपमा ऊ कहाँ पुगेको छ भन्ने देखाउँछ जस्तो लाग्छ।
अब फेरि कांग्रेसकै प्रसङ्ग। विधान संशोधन गर्न बोलाइएको महासमिति बैठकको छैटौँ दिनसम्म पनि कांग्रेस केन्द्रीय कार्य समितिले विधानको मस्यौदा पेश गर्न सकेको छैन। जुन एजेन्डामा छलफल गर्न महासमिति बैठक बोलाइएको हो त्यसको प्रस्तावित मस्यौदा समेत पढ्न नपाउँदा देशभरिबाट आएका प्रतिनिधि रुष्ट छन्। उनीहरूले महासमिति बैठक बोलाउनुको औचित्यमाथि नै प्रश्न उठाएका छन्।
केन्द्रीय नेताहरू र केन्द्रीय समितिसहित शीर्ष नेताहरूको गुटबन्दी र आफू केन्द्रित राजनीतिको असर बिहिबार नेपाली कङ्ग्रेसको पार्टी कार्यालय सानेपामा दिनभर देखिएको छ। बिहान 9 बजेका लागि बोलाएको नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति दिनैभर बस्न सकेन। 9 बजे नै बोलाइने भनिएको महासमिति बैठक पनि अब बेला 4 बजेपछि बल्ल सुरुवात भयो।
पहिला जस्तो थियो उस्तै विधान गराउन खोजे भने यिनीहरूले बनाउन्, पछि हेर्ला घिसार्दै फाल्दै गर्ने।
यहाँ लेखेर टाँस्ने आइसक्यो।
हामी गाउँतिर सङ्गठन गरौँ, गाउँबाट आउँ हामी।
नेताहरूको जे विवेक छ पद त्यही अनुसार गर्नु होला, हामी गयौँ भने त्यही भन्ने आइसक्यो।
आफू आउनलाई निर्वाचन नहुने रे यो महिलाहरू जानु पर्यो नि गाउँमा, खाजा ढेँडो खाएर भए पनि।
यो आक्रोश नेपाली कङ्ग्रेसको महासमिति बैठकमा सहभागी हुनका लागि रोल्पादेखि काठमाडौँ आइपुगेकी मणिकला राणा मगरको हो। यसरी आफ्नो गुनासो राख्ने र आक्रोशित बन्ने उनी एक्लै कार्यकर्ता भने होइनन्।
धाउने बोराटार धाउने, कहाँ कहाँ धाउने, जनताले मात्रै पढाउनु पर्यो। अनि
सबै प्रकारको विकृति विसङ्गति र हिजो सरकारमा रहँदाखेरि गरेका गल्ती कमी कमजोरी सबैको छिनोफानो हामी गर्न यहाँ आएको हो। तर अहिले पनि छिनोफानो हुने स्थिति छैन। 14औं महाधिवेशन कसले कब्जा गर्ने भनेर बन्द कोठामा बसेर चलखेल गर्दैछन्।
केन्द्रीय तहका नेताहरूको गुटबन्दी र चरम अकर्मण्यताका कारण देशभरबाट महासमिति बैठकमा सहभागी हुन आएका अगुवा कार्यकर्ताहरूले नेपाली कङ्ग्रेसको भावी भविष्य के हुने भन्ने प्रश्न केन्द्रीय नेतृत्व समेत गरेका छन्।
त्यसैका नाउँमा आजसम्म 7 दिन भयो महासमितिको बैठक, जुन प्रमुख एजेन्डा हो अहिलेसम्म प्रस्तुत हुन सकेको छैन। त्यसैले मैले आज यो नेपाली काङ्ग्रेसको केन्द्रीय समिति, केन्द्रीय नेतृत्व गैर जिम्मेवार बनेको छ र यो गैर जिम्मेवार नेतृत्वले भोलि उज्यालो भविष्य भनेर हाम्रो ब्यानरमा टाँगिराखेको छ। उज्यालो भविष्य होइन, पार्टी र कार्यकर्ताहरूको र यो राष्ट्रकै लागि पनि यो नेपाली काङ्ग्रेसले समय निर्णय गर्न नसक्नु यो दुर्भाग्य हो।
केन्द्रीय कार्य समितिको बैठकमा सहभागी हुनका लागि बिहिबार बिहानैदेखि पार्टी कार्यालय आइपुगेका केन्द्रीय नेतादेखि महासमिति सदस्यहरू पनि दिनभर अन्यलग्रस्त बन्न पुगे।
यसको कारण के हो? केन्द्रीय समिति बैठक किन बसेको छैन? महासमिति बैठक पनि किन सुचारू छैन भन्नेमा केन्द्रीय नेतादेखि कार्यकर्तासम्म अन्यलता कायमै रहेको देखिन्छ।
केन्द्रीय समितिको बैठकमा पनि केही साथीहरू बसेर चाहिँ त्यसलाई समाधान गर्ने प्रयास गर्ने, यसरी यत्रो चाहिँ नि साथीहरूलाई चाहिँ नि बिना काम यसरी चाहिँ नि समय बर्बाद चाहिँ नि हुनु चाहिँ नि ठिक भएन, यो राम्रो व्यवस्थापन भएन। यसमा मलाई पनि चित्त बुझिराखेको छैन।
नेपाली कांग्रेसको शीर्ष नेतृत्व तथा पदाधिकारीहरू कोठे बैठकमा सीमित रहनु, दिनभर केन्द्रीय कार्य समितिको बैठक सुरुवात हुन नसक्नु र जारी महासमिति बैठक पनि अन्यलमा पर्नुले देशभरका अगुवा नेता कार्यकर्ताहरू आफै अन्यल मात्र होइन, निकै निराश पनि देखिएका छन्। यसले नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिले देशभरका कार्यकर्ताहरूमाथि अवमूल्यन गरेको आरोप समेत उनीहरूले लगाएका छन्।
नेताहरू, महासमितिका सदस्यहरूको अपमान र अपहेलना जुन केन्द्रीय नेतृत्वले गरेको छ, यो लाज लाग्नुपर्ने हो। उहाँहरूसँग किन लाज छैन? सबै देशभरिका नेपाली काङ्ग्रेसका सदस्यहरू आश्चर्यचकित भएर हेरेका छन् र यो वास्तवमा निर्लज्जताको र असक्षमताको पराकाष्ठा हो भन्ने मेरो स्पष्ट अभिमत छ।
बन्द सत्रको अडान, खास गरिकन जिल्ला सभापतिज्यूहरूको अडानको कारणले गर्दा केन्द्रीय समितिका नेताज्यूहरू अलिक डराउनु भएको छ। अब उहाँहरूले ल्याउने बित्तिकै यहाँ टोटल्ली पास हुन्छ, ताली बज्छ भन्ने स्थितिमा उहाँहरू पनि विश्वासमा हुनुहुन्न। र हामी जुन महासमिति सदस्यहरू छौँ, हामी पनि चाहन्छौँ कि उहाँहरूले ल्याएको कुरामा हामीलाई थपघट गर्न पाऊँ र त्यसलाई संशोधनसहित पास गरियोस् भन्ने चाहन्छौँ। यो लफडा चाहिँ केन्द्रीय नेतृत्व र जिल्लाको नेतृत्व बिचको लफडा हो। हामी महासमिति सदस्यहरू त हेरिरहेछौँ।
योगम्बर पार्टी प्यालेसमा 5 दिन गुजारेको महासमिति बैठक आफ्नै पार्टी अफिस आइपुग्यो, तर अहिलेसम्म समितिको बैठकमा यसको मस्यौदाको प्रस्ताव समेत उनीहरूले देख्नै पाएका छैनन्, जसले देशभरबाट काठमाडौँ आइपुगेका नेपाली कांग्रेसका अगुवा नेता कार्यकर्ताहरूलाई निराश मात्र होइन, आक्रोशित नै बनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नवराज पाण्डे, सानेपा, ललितपुर।
अब प्रसङ्ग नेकपा स्थायी समितिको। पार्टी समायोजन र सरकार सञ्चालनको विषयमा सत्तारूढ नेकपाका स्थायी समिति सदस्यहरू नेतृत्वमाथि खनिएका छन्। पार्टीकै धेरै प्रभावशाली नेताहरूले नेतृत्वको कार्यशैलीको चर्को विरोध गरेपछि अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल दुवै दबावमा परेका छन्।
पार्टी अध्यक्ष ओली र अर्का अध्यक्ष दाहालले स्थायी समिति बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनप्रति अधिकांश सदस्यले आलोचना मात्र होइन, तीव्र विरोध नै गरेका छन्। यहाँसम्म कि ओली पक्षकै नेताले समेत सरकारको कार्यशैली र पार्टी समायोजनको विषयमा असन्तुष्टि पोखेका छन्। गुटगत स्वार्थकै कारण सबैले उचित जिम्मेवारी नपाएकोदेखि मन्त्री फेर्नुपर्ने लगायतका विषयले नेतृत्वलाई चेपुवामा पारेको छ।
लिडरसिपको सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी के हो भने मेरो आलोचना गर्यो भने सबभन्दा बढ्ता उसलाई अझ जिम्मेवारी दिनुपर्छ भन्ने ढङ्गले सोच्नु पर्दछ। सबभन्दा बढ्ता जिम्मेवारी उसलाई टेस्ट गर्नका निम्ति पनि आलोचना मात्रै पनि गर्छ कि जिम्मेवारी पनि दिन्छ त भनेर उसले चाहिँ नि जिम्मेवारी पुरा गर्छ कि गर्दैन भन्ने कुराहरूको उसले पनि आकलन गर्नुपर्दछ। त्यस कारणले मलाई के लाग्दछ भने विचार फरक हुने बित्तिकै लाहापाहा गर्नुपर्छ भन्ने कुराहरू छैन। कहिलेकाहीँ विचारहरू फरक हुन्छ, सदाबहार हुँदैनन् ती विचारहरू पनि। बैठकमा एउटा कुरा गर्ने अथवा एउटा कुरा गर्छौँ भनेर भन्ने, अर्को कुरा व्यवहारमा उतार्ने कुरो, यो द्वैत चरित्र हुँदैन, हुनु हुँदैन। त्यो द्वैत चरित्रको विरुद्धमा अथवा त्यसलाई निषेध गर्नका निम्ति त पार्टीभित्र अन्तरसङ्घर्ष चल्छ।
दुई तिहाई बहुमतको सरकार भए पनि त्यसको प्रत्याभूति हुन नसकेको र पार्टी एकताको 8 महिनासम्म समायोजन अलपत्र पारेको आरोपका मुख्य तारो प्रधानमन्त्री तथा एकजना अध्यक्ष ओली बनेका छन्। त्यसैले पनि पार्टी र सरकारको गतिलाई एकसाथ अघि बढाउनु पर्ने दबाब पनि उनैमाथि छ।
केन्द्रीय कमिटीका सदस्यलाई काम तोकेका छैन, तल्ला कमिटीहरू बनेका छन्, त्यहाँ पनि कार्य तोकेका छैन। भर्खरै प्रदेश बनेको छ, त्यसमा केही विवादहरू पनि छन्। तलसम्म चाहिँ जो स्थानीय तहसम्म कमिटी नै बनेको छैन, जिल्ला र तल। सबभन्दा पहिलो कुरा यो कमिटी बन्नु पर्यो। डे टु डे निर्देशन होइन, त्यो त उसैले प्रशासन चलाउँछ, तर वैचारिक चाहिँ फिडब्याक कसले दिन्छ भन्दा सरकारलाई पार्टीले दिने हो।
सरकारले सोचे जस्तो काम गर्न नसकेको र पार्टी समायोजन सत्ताको छायामा पारेको भन्ने विषयमा नेकपाभित्र मुख्य बहस केन्द्रित छ। एकातिर जनस्तरबाट समेत बढ्दो गुनासो र अर्कोतिर पार्टीभित्रै चर्को विरोध। यो अवस्थामा सरकार सञ्चालन र पार्टी समायोजनको मुद्दालाई नेकपाको नेतृत्वले कसरी सम्बोधन गर्छ त्यो प्रतीक्षाको विषय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोलिमर नोट छपाईमा भ्रष्टाचार गरेको अभियोगमा नेपाल राष्ट्र बैंकका तत्कालीन गभर्नर तिलक रावलसहित 3 जना विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले अभियुक्तहरूसँग 27 करोड 30 लाख रुपियाँ भन्दा बढी बिगो र त्यति नै जरिवानाको माग गरेको छ। अख्तियारले 10 रुपियाँ दरका 5 करोड थान पोलिमर नोट छपाईमा भ्रष्टाचार गरेको भन्दै तत्कालीन गभर्नर रावल विरुद्ध 9 करोड 10 लाख 9 हजार रुपियाँ बिगो र त्यति नै जरिवाना माग गरेको छ। रावल 2056 माघ 17 देखि 2057 भदौ 11 र 2057 चैत 28 देखि 2061 माघ 16 गतेसम्म गभर्नर थिए। उनको पालामा राष्ट्र बैंकले अस्ट्रेलियन कम्पनीमा पोलिमर नोट छपाएको थियो। अख्तियारले राष्ट्र बैंकका तत्कालीन नोट विभाग प्रमुख उपेन्द्र केशरी पौड्याल र अस्ट्रेलियन कम्पनीका स्थानीय एजेन्ट हिमालय बहादुर पाँडे विरुद्ध पनि झन्डै 9 करोड 10 लाख रुपियाँ बिगो र त्यति नै जरिवानाको मागसहित भ्रष्टाचारको मुद्दा दायर गरेको छ। बोलपत्र पूर्व नै राष्ट्र बैंकले बोलपत्रको मस्यौदा अस्ट्रेलियन कम्पनीसँग लिएको, कम्पनीसँग निरन्तर पत्राचार गरेको, नोटको डिजाइन गर्न लगाएको र परल मूल्यभन्दा प्रति हजार थान 4 अस्ट्रेलियन डलर बढी रकम तिरी राष्ट्र बैंकलाई नोक्सानी पुर्याएको अख्तियारको अभियोग रहेको छ। समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। नयाँ मेडिकल कलेजको अनुमति सम्बन्धी निर्णय गर्ने अधिकार चिकित्सा शिक्षा आयोगलाई दिने संसदीय समितिको तयारी। डाक्टर केसीका अधिकांश माग विधेयकबाटै टुङ्गो लगाइँदै। गहुँको बिउमा कालो बजारीले सप्तरी र सिराहाका किसान हैरान। प्रति किलो 65 रुपियाँ पर्ने बिउलाई सहकारीले खुलेआम 100 रुपियाँमा बेच्दै। राष्ट्र बैंकको निर्देशनपछि वित्तीय संस्थाहरू निक्षेपको ब्याज घटाउन तयार। मुद्दती निक्षेपमा 9% भन्दा बढी ब्याज नदिने अनौपचारिक सहमति। र ईपीएल उपाधिका लागि ललितपुर पेट्रियट्स र भैरवा ग्ल्याडिएटर्स भिड्ने। क्वालिफायर्समा काठमाडौँ किङ्स 6 विकेटले पराजित। समाचारमा पुनः स्वागत छ। सरकारले 2 साता अघि ल्याएको कर्मचारी समायोजन अध्यादेशका कारण सिंहदरबारभित्रै प्रहरी परिचालन गर्नु परेको छ। अध्यादेशले वृत्ति विकासको बाटो रोक्न सक्ने भन्दै खरिदारदेखि उपसचिवसम्मका कर्मचारी अध्यादेशको विरोधमा उत्रे पनि सरकारले भने आन्दोलन सामु नझुक्ने बताएको छ।
समायोजन अध्यादेशको दफा 11 मा प्रदेशका प्रमुख सचिव र प्रदेश मन्त्रालयका सचिव सँगै कर्मचारीलाई बनाउने व्यवस्था छ। यो व्यवस्था समायोजन भएर प्रदेशमा जाने कर्मचारीको अहितमा रहेको भन्दै अधिकृत र उपसचिवहरू आक्रोशित छन्। एउटै प्रक्रियाबाट निजामती सेवामा प्रवेश गरेका मध्ये प्रदेश र स्थानीय तहमा जानेहरूले भविष्यमा सचिव र मुख्य सचिवमा बढुवाको अवसर नपाउने ठानेका छन् र सङ्घमा बसिरहनेले मात्र मुलुकको प्रशासनिक नेतृत्वमा पुग्ने आशंका अध्यादेशले जन्माएको छ।
25 वर्षको लक्का जवान जो शाखा अधिकृतमा प्रवेश गरेको छ, उसको सपना भनेको यो देशको सचिव, मुख्य सचिव बन्ने छ। उसलाई लगेर एउटा गाउँपालिका अथवा प्रदेश तहमा मात्रै सीमित गरेर प्रदेश मन्त्रालयको सचिव जो सहसचिव खटाइन्छ त्योभन्दा तल नै उसको क्यारियर सिद्ध्याउने जुन योजना बनाइएको छ, जुन खालले त्यो अध्यादेश ल्याइएको छ, त्यो वृत्ति विकासको मार्ग प्रशस्त होस्, वृत्ति विकासमा सबैलाई समान ढङ्गले सहभागी हुने अवसर मिलोस् भन्ने अभिप्रायले हामीले त्यो असहमति व्यक्त गरेका हौँ।
उच्च प्रशासकहरूले चलखेल गरेर अध्यादेशबाट आफ्नो स्वार्थ पूरा गराएको तर तल्ला तहका कर्मचारीप्रति विभेद भएको असन्तुष्ट कर्मचारीको भनाइ छ। तिनै तहको साङ्गठनिक संरचना तथा दरबन्दी स्वीकृत गर्दा नै धेरै सचिव र सहसचिव सँगै बस्न पाउने बनाइएको विषयलाई गहिरोसँग विश्लेषण गर्न राजनीतिक नेतृत्व त चुकेको छ नै, असन्तुष्ट कर्मचारी सिंहदरबारमै अराजक प्रदर्शनमा उत्रिएका छन्, जसप्रति राजनीतिक नेतृत्व पनि रुष्ट छ।
ती कानुनसित जोडेर तर आफूलाई अनुकूल हुने गरी व्याख्या गरेको पाइन्छ। त्यो आन्दोलन जुन भनिराख्नु भएको छ त्यो त्यति अर्थपूर्ण छैन र यो हामीले काखा पाखा गर्ने वा कुनै उद्देश्यले अस्ति त शक्तिशाली कर्मचारीहरूको कोपभाजनको शिकार पो बनेको हो कि भन्ने पनि थियो, त्यस्तो होइन।
स्थानीय तहको कार्यकारी प्रमुख पनि सङ्घबाटै पठाउने र सङ्घमा बढुवाको अवसर पनि नपाउने आशंका अधिकृतहरूमा छ।
त्यसैले प्रदेश र स्थानीय तहमा जाँदा दुई तहसम्म बढुवाले मात्र कर्मचारी चित्त बुझाइरहेका छैनन्। सरकारले असन्तुष्टि व्यवस्थापन गरी तत्काल समायोजन प्रक्रिया अगाडि बढाउन नसकेमा तिनै तहका सरकारको कार्य सम्पादन अझै खस्किनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र शैलेन्द्र चौधरीका साथ सुमन पन्त र दीपक आचार्य, काठमाडौँ।
सुरुङ निर्माणको जिम्मेवारी पाएको इटालियन ठेकेदार कम्पनी भाग्न खोजेपछि मेलम्ची खानेपानी आयोजनाको भविष्य के हुन्छ भन्ने बारे विभागीय मन्त्रालयले समेत ठोस जवाफ दिन सकेको छैन। खानेपानी तथा सरसफाई मन्त्रालयले नयाँ परिस्थितिमा वैकल्पिक उपायबारे समेत सरकारले व्यवस्था गर्न सकेको छैन।
18 दिन अघि संसदको विकास तथा प्रविधि समितिको बैठकमा खानेपानी मन्त्रालयका सचिव गजेन्द्र ठाकुरले 60 दिनभित्र मेलम्चीको पानी काठमाडौँ आइपुग्ने दावी गरेका थिए। मन्त्रालयका सचिवले यस्तो दावी गरेको 15 दिन नबित्दै ठेकेदार कम्पनीले भाग्ने प्रयास गर्यो। अहिले आयोजनाको काम ठप्प छ। तिनै सचिव ठाकुरले बिहिबार संसदको अर्थ समितिमा ठेकेदार कम्पनी सीएमसीलाई नै काम लगाउनका लागि प्रयास भइरहेको जानकारी गराए। तर मेलम्चीको पानी कहिले काठमाडौँ आउँछ भन्ने बताउन सकेनन्। समितिमा उपस्थित भएकी खानेपानी मन्त्री बिना मगरसँग समेत यसको ठोस जवाफ थिएन।
सब कन्ट्र्याक्टरहरू हाम्रै सम्पर्कमा छ, उनीहरूलाई हामीले नै सब कन्ट्र्याक्टर खोजेर यसरी काम गर भनेर हामीले कोअर्डिनेसनको भूमिका गरिराखेको र अहिले पनि सब कन्ट्र्याक्टरहरू हाम्रो कन्ट्याक्टमा छ, फिल्डमा सबै सामग्रीहरू छ। हामी उहाँहरूलाई पुनः अनुरोध गरेर विशेष परिस्थिति अनुसार हामी पुनः काम अगाडि बढाउन सक्छौँ।
सांसदहरूले भने ठेकेदार भाग्नुको पछाडि कतै सरकार र ठेकेदार कम्पनीकै मिलोमतो त होइन भनेर समेत प्रश्न उठाए।
तपाईँहरूको कुरामा पनि त्यति पत्यार छैन, किन भन्दा भयङ्कर काम गर्छु भन्नुभएको छ, त्यो भनाइलाई त धन्यवाद दिन्छु। तर तपाईँले भोलि सुरु नयाँ कुरा गर्नु पर्यो भने तपाईँ के यत्तिकै काम गर्न पाउनुहुन्छ? त भाग्या जस्तो गर, म यसो गर्ने भन्ने हो कि यतातिर नगर्नु होला, हामी नै सिकाउँछौँ, बाटो यहाँ छ नि भनेर। त त्यो बाटो होइन, छिटोभन्दा छिटो यो परियोजना कम्प्लिट गर्ने ढङ्गले तपाईँहरू लाग्नु होला।
यसमा मैले कुनै क्लियरिटी पाउन सकिनँ। के के कारणले अल्झेको एउटा टेक्निकल कुरा फाँकेर मात्रै यो आयोजनालाई चाहिँ पन्छाउन खोजेको र यो उत्तरदायित्वबाट पर भाग्न खोजेको जस्तो देखिन्छ।
अर्थ समितिले आयोजनाको लागत नथपिने गरी जति सक्दो आयोजनाको काम सक्न खानेपानी मन्त्रालयलाई निर्देशन दिएको छ। आयोजनाको ठेकेदार कम्पनीको धरौटी समेत गरी 3.5 अर्ब रुपैयाँ सरकारले रोकिसकेकोले आर्थिक नोक्सानी नपर्ने मन्त्रालयको दावी छ। तर आयोजनाको अन्तिम चरणमा ठेकेदार कम्पनी स्वयंले टाट पल्टिएको दावी गर्नुले भने अबको उसको दायित्वमाथि भने आशंका उत्पन्न भएको छ। सँगसँगै अब नयाँ प्रक्रियाबाट काम थाल्नु परेमा हुन सक्ने विलम्बले भने थप अन्यौल उत्पन्न भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सञ्जीव बगाले, काठमाडौँ।
संसदीय समितिले नयाँ मेडिकल खोल्न दिने नदिने विषयमा निर्णय गर्ने अधिकार चिकित्सा शिक्षा आयोगलाई दिने गरी चिकित्सा शिक्षा विधेयकलाई अन्तिम रूप दिने तयारी गरेको छ। अहिले मेडिकल कलेज खोल्न सम्बन्धन दिने अधिकार सम्बन्धित विश्वविद्यालयलाई छ। संसदीय समितिले डाक्टर गोविन्द केसीका अधिकांश माग आयोगबाट नै सम्बोधन हुने गरी विधेयक टुङ्गो लगाउन लागेको हो।
संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गत गठित उपसमितिले पटक पटकको छलफलपछि चिकित्सा शिक्षा विधेयकलाई अन्तिम रूप दिने तयारी गरेको छ। उपसमितिको तयारी बमोजिम विधेयक संसदबाट पारित भए डाक्टर केसी र सरकार पक्षबीच भएको सहमति अनुसार काठमाडौँ, भक्तपुर र ललितपुरमा मेडिकल सञ्चालनका लागि 10 वर्षसम्म आशय पत्र दिने छैन। तर सबै निजी अस्पताललाई 5 वर्षभित्र ट्रस्टमा लैजाने नलैजाने र मेडिकल कलेज खोल्न अनुमति दिने नदिने बारेमा टुङ्गो लगाउने अधिकार पनि आयोगलाई दिने गरी विधेयक सम्बन्धी प्रतिवेदन तयार पारेको छ।
अब आयोग भनेको एफिलिएटेड दिने पनि आयोगले गर्ने भनेका छौँ हामीले। जुन जुनलाई मेडिकल साइन्सलाई मेडिकल कलेज दिने कुरामा, युनिभर्सिटी खोल्ने कुरामा, सबै कुरो गर्ने कुरामा चाहिँ हामीले आयोगलाई दिएका छौँ। ट्रस्टमा लिएर अनि सरकारीकरण गर्ने 10 वर्षभित्र भन्नुभएको छ, त्यो पनि हामीले आयोगलाई दिने किसिमका कुरा भएका छौँ। अझै 8 गते केही परिमार्जन हुन सक्छ कि अझ के हुन्छ, अब 8 गते नभइकन त अहिले म सबै कुरो भन्न सक्दिनँ, अन्तिम रूप त्यो दिन हुन्छ। तर अहिलेसम्मको जे छलफल भएको छ समितिमा त्यो चाहिँ हामीले गोविन्द केसीको मागलाई नै मध्यनजर राखेर चाहिँ हामीले ती उहाँहरूका मागको बारेमा हामीले यो विधेयकमा राख्ने।
डाक्टर केसीले आयोग गठन लगायत माग सम्बोधनका लागि फेरि अनसनको चेतावनी दिएका छन्। सहमति अनुसार नै विधेयक पारित गर्नुपर्ने, अन्यथा मान्य नहुने डाक्टर केसी पक्षधरको भनाइ छ।
चिकित्सा शिक्षा आयोग गठन हुनेछ। सो आयोगले नै अब उपरान्त देशभरिका चिकित्सा क्षेत्रको शिक्षा र स्वास्थ्यलाई हेर्नेछ। मूल रूपमा मर्म मर्यो भने चाहिँ हामीलाई यो स्वीकार्य हुने नै छैन कुनै पनि हालतमा। तर कानुन मन्त्रालयले आफ्नो राय अनुसार भाषागत संशोधन भन्ने हुन सक्नेछ।
उपसमितिले विधेयकलाई अन्तिम रूप दिन तयार पारेको प्रतिवेदनलाई पुस 8 गते संसदीय समितिको पूर्ण बैठकमा पेश गर्ने तयारी छ। उपसमितिको प्रस्ताव समिति र संसद बैठकले पारित गरेपछि मात्र आयोग गठन लगायत केसीका माग सम्बोधनका लागि कानुनी आधार तयार हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सन्तोष धिताल, काठमाडौँ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। कांग्रेस विधानमा सहमति भइसकेका विषयमा समेत नयाँ नयाँ बखेडा। छैटौँ दिनसम्म विधानको मस्यौदा पेश नगरिएपछि महासमितिको औचित्यमाथि नै कार्यकर्ताको प्रश्न। समायोजन अध्यादेशमा उच्च प्रशासकहरुको चलखेलप्रति अन्य अधिकृतहरू रुष्ट। सरकारका प्रवक्ता भन्छन् कर्मचारीको आन्दोलन औचित्यहीन। मेलम्ची आयोजनाका ठेकेदार भाग्न खोजेपछि पनि सरकारले भरपर्दो विकल्प अघि सार्न सकेन। ठेकेदार भागे पनि कुनै नोक्सान नहुने खानेपानी मन्त्रीको दाबी। र 10 रुपैयाँ दरको पोलिमर नोट छपाईमा 27 करोड 30 लाख रुपैयाँ भ्रष्टाचार भएको अख्तियारको निष्कर्ष। राष्ट्र बैंकका पूर्व गभर्नर तिलक रावल सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा। राष्ट्र बैंकले कर्जा र निक्षेपको ब्याज नियन्त्रण गर्न अनौपचारिक निर्देशन दिएपछि बैंकहरूले निक्षेपको ब्याजदर घटाउने भद्र सहमति गरेका छन्। सरकारले ब्याजदरबारे गठन गरेको समितिले प्रतिवेदन बुझाएको भोलिपल्टै केन्द्रीय बैंकले सबै क, ख, ग र घ वर्गका वित्तीय संस्थाका प्रतिनिधिलाई छलफलमा बोलाएर ब्याजदरबारे सीमा तोक्न भनेको थियो। राष्ट्र बैंकका governor Chiranjeevi Nepal, deputy governor Chintamani Siwakoti र शिवराम श्रेष्ठ सहितको छलफलपछि बैंकर्स सङ्घले ब्याजदरलाई सीमामा राख्ने अनौपचारिक सहमति गरेको हो। सङ्घको सहमति अनुसार अब व्यक्तिगत बचत निक्षेपमा 6.5% र व्यक्तिगत मुद्दती निक्षेपमा 9% ब्याज दिनेछन्। संस्थागत मुद्दती निक्षेपकर्ताको लागि भने 8.5% ब्याज दिन सकिने सहमति भएको बैंकरले जनाएका छन्। वित्तीय संस्थाहरू बीच ब्याजदरमा अस्वस्थ प्रतिस्पर्धा बढेकाले त्यसलाई नियन्त्रण गर्न सुझाएको राष्ट्र बैंकका कार्यकारी निर्देशक नारायण प्रसाद पौडेलले बताए।
पछिल्लो समयमा अब केही ब्याङ्कहरूले ब्याज दर चाहिँ बढाउँदै लैजाने एक किसिमको भनौँ न तछाड मछाडको स्थिति होइन, उसले बढायो अनि अर्कोले बढाउने, अर्कोले बढाउने, डिपोजिट तान तान गर्ने त्यो किसिमको देखियो। त्यसमा संयम अपनाउनु पर्यो, धैर्य गर्नु पर्यो, अनुशासनमा बसिदिनु पर्यो भन्ने खालको एउटा सन्देश दिने किसिमले आजको ग्यादरिङ हो।
यसअघि बैंकहरू 13.5%सम्म निक्षेपमा ब्याज दिने तयार रहेका थिए। निक्षेपको ब्याज बढेपछि ऋणमा 17%सम्म ब्याज पुगेको थियो। यसले लगानीको वातावरण बिग्रिएको भन्दै उद्योगी व्यवसायीले ब्याजदरलाई नियन्त्रणमा राख्न माग गर्दै आएका थिए। दुई साता अघि अर्थ मन्त्रालयले राष्ट्र बैंकका डेपुटी गभर्नरको संयोजकत्वमा गठन गरेको कार्यदलले हिजो मात्र ब्याजदर नियन्त्रणमा राख्न सुझावसहितको प्रतिवेदन दिएको थियो। कहिले संस्थान त कहिले कृषि ज्ञान केन्द्र र सहकारी। सप्तरी र सिराहाका किसानले जता धाउँदा पनि सहुलियत दरको बिउ पाएका छैनन्। जनप्रतिनिधि, संस्थानका कर्मचारी र सहकारीको मिलेमतोमा कालोबजारी हुँदा किसानले सहुलियतको बिउ नपाएका हुन्।
यस वर्ष स्थानीय तह मार्फत किसानहरूलाई गहुँको बिउ उपलब्ध गराउने भनिए पनि सप्तरीका अधिकांश किसानहरूले गाउँपालिका नगरपालिकाको सिफारिस पाए पनि गहुँको बिउ पाउन सकेको छैन। सप्तरी तिलाठीका अनिल कुमार मिश्रले एक महिनादेखि सहुलियतको बिउका लागि सहकारीदेखि कृषि केन्द्रसम्म धाए, तर समय घर्किँदै गए पनि उनले बिउ पाएका छैनन्।
यसमा 80 किलो बिउ लाग्ने भयो, तर गाउँपालिकामा सिफारिस गर्दाखेरि 10 किलोको सिफारिस गरिदिन्छ अरे। त त्यसले कहाँ खेती गर्छौँ हामी, सक्छौँ हामी? ब्ल्याकमा 4000 5000 रुपियाँ बोरी भन्छ अरे।
भन्छ गहुँ छैन, डिलरले लिएर गइसकेछ।
डिलरमा पाउँछ?
डिलरमा पाउँछ, तर डिलरमा 4000 माग्छ, 3400 माग्छ,
1500को बिउको 4000 माग्छ।
4000 माग्छ, 3400।
प्रदेशको कृषि मन्त्रालयले गहुँको बिउ खरिद गर्न कृषि ज्ञान केन्द्र सप्तरीलाई 1 करोड 45 लाख निकासा दिएको थियो।
प्रदेश सरकारले जुन चाहिँ पैसा पठाएको छ त्यसबाट 450 400 मेट्रिक टन चाहिँ बिउ चाहिँ खरिद गर्न सकिन्थ्यो।
तर बिउ नपाएर चाहिँ हामीले चाहिँ 450 मेट्रिक टन बिउ पनि खरिद गर्न सकेन।
40% अनुदानको बिउ प्रति किलो 39 रुपैयाँ र खुला बिउ ढुवानी बाहेक 65 रुपैयाँ 50 पैसा सरकारी दर नै निर्धारण गरिएको छ। तर सहकारीहरूले भने बिउ पर्याप्त नभएको भन्दै खुल्ला बिउ हाकाहाकी प्रति किलो 100 रुपैयाँसम्म लिइरहेका छन्। किसानलाई अनुदानको बिउ दिनकै लागि कृषि ज्ञान केन्द्रलाई झन्डै 1.5 करोड उपलब्ध गराएको प्रदेश कृषि मन्त्रालय किसानको यो समस्यामा चुप लागेर बस्नु रहस्यमय छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। नयाँ मेडिकल कलेजको अनुमति सम्बन्धी निर्णय गर्ने अधिकार चिकित्सा शिक्षा आयोगलाई दिने संसदीय समितिको तयारी। डाक्टर केसीका अधिकांश माग विधेयकबाटै टुङ्गो लगाइँदै। गहुँको बिउमा कालो बजारीले सप्तरी र सिराहाका किसान हैरान। प्रति किलो 65 रुपियाँ पर्ने बिउलाई सहकारीले खुलेआम 100 रुपियाँमा बेच्दै। राष्ट्र बैंकको निर्देशनपछि वित्तीय संस्थाहरू निक्षेपको ब्याज घटाउन तयार। मुद्दती निक्षेपमा 9% भन्दा बढी ब्याज नदिने अनौपचारिक सहमति। र ईपीएल उपाधिका लागि ललितपुर पेट्रियट्स र भैरवा ग्लाडिएटर्स भिड्ने। क्वालिफायर्समा काठमाडौँ किङ्स 6 विकेटले पराजित।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न रहेको थियो, सिंहदरबार परिसरभित्रै कर्मचारीले विरोध प्रदर्शन गर्नुलाई के भन्नुहुन्छ? ए अराजकताको नमुना, बी अधिकारको खोजी र सी सरकारको लाचारी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अराजकताको नमुनामा 57%, बी अधिकारको खोजीमा 12% मात्र र सी सरकारको लाचारीमा 31%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न रहेको छ, साबिकका विमानस्थल नियमित सञ्चालन नगरी नयाँ विमानस्थल बनाउने होडलाई के भन्नुहुन्छ? ए भोटको राजनीति, बी आवश्यक भएर र सी देखावटी विकास। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। महको उत्पादनसँगै निर्यात वर्षेनी बढे पनि मौरी जोगाउन भने किसानलाई निकै सकस छ। एक त परिचरण क्षेत्रको अभाव, त्यसमा फलफुल तथा तरकारीमा बढ्दो विषादीको प्रयोगले किसानलाई मौरी बचाउने मुस्किल परेको छ।
पहाडगङ्गा नगरपालिका बरबा कपिलवस्तुका माधवराज पौडेलले 15 वर्षदेखि मौरी पालन व्यवसाय गर्दै आएका छन्। यही व्यवसायबाट वार्षिक 10 लाख रुपैयाँसम्म कमाउँदै आएका पौडेललाई पछिल्लो समय मौरी जोगाउन मुस्किल परेको छ।
मैले यसबाट 8देखि 10 लाख रुपियाँ चाहिँ प्रत्येक वर्ष चाहिँ आम्दानी गर्ने गरेको छु र यसलाई चाहिँ हाम्रो चाहिँ बजारीकरणदेखि लिएर सुरक्षाको ग्यारेन्टी भइदिनु पर्यो।
मौरी पालनको पर्याप्त सम्भावना भए पनि बढ्दो विषादीको प्रयोग र असुरक्षित चरीचरणले पौडेलको जस्तो समस्या सबै किसानलाई नै छ।
खास गरी चरनको व्यवस्थापन हुन नसक्दाखेरि कुन ठाउँमा कति मौरी पालनको स्रोत छ त्यो चाहिँ आइडेन्टिफाई सरकारले गरिदिनुपर्ने अत्यन्त आवश्यकता छ।
फुलको परागसेचन प्रक्रिया र उत्पादन वृद्धिमा मौरी चरणले सहयोग पुग्ने भए पनि किसानलाई यस सम्बन्धी ज्ञान छैन। त्यसैले भएका चरन क्षेत्रमा पनि मौरी चराउन मुस्किल छ। मौरी पालन प्रवर्धनकै लागि सरकारले बिमा लगायतका व्यवस्था गरे पनि झन्झटिलो प्रक्रियाले व्यवसायी मारमा परेका छन्।
मौरी कृषकहरू आत्तिनुपर्ने, विस्थापित हुनुपर्ने र चाहिँ यसबाट पलायन हुनुपर्ने अवस्था छैन। तपाईँहरू ढुक्क साथ चाहिँ मौरी पालन गर्नुहोस्। नेपाल सरकार तपाईँहरूको पछाडि छ र चाहिँ कसरी संरक्षण गर्ने भन्ने सम्बन्धमा विभिन्न नीतिगत चाहिँ व्यवस्था चाहिँ नेपाल सरकारले ल्याएको छ।
पछिल्लो समय दाङ, तनहुँ, चितवन, मकवानपुर, गुल्मी, अर्घाखाँची, पाल्पा, प्युठान, कपिलवस्तु लगायतका जिल्लामा व्यावसायिक मौरी पालन गर्नेको सङ्ख्या बढेको छ। तथ्याङ्क अनुसार देशभर वार्षिक 4 अर्ब बराबर महको कारोबार हुन्छ भने उत्पादन र विदेश निर्यात दर पनि राम्रो रहेको छ। चरीचरण क्षेत्र प्रवर्धन गर्न सकिए मौरी पालन रोजगारीको गतिलो माध्यम बन्ने देखिन्छ।
तोरी लगायतका फुलहरूमा बढ्दो विषादीको प्रयोगले यसको संरक्षण र विकासमा खतरा पुगेको छ।
कान्तिपुर समाचारका लागि विकास बन्जाडे, कपिलवस्तु।
अब जनताको आवाज।
जनताको आवाज।
जातका आधारमा अहिले पनि मानिसहरूले विभिन्न अपमानहरू खेप्नुपर्ने बाध्यता छ। यसै सन्दर्भमा आज हामीले यस क्षेत्रका केही दलित अगुवा र सर्वसाधारणलाई अहिले पनि व्यवहारमा छुवाछुत किन अन्त्य हुन नसकेको होला भनेर सोधेका छौँ।
सबै मानव बराबरी हौँ, सबै ईश्वरका सन्तान हौँ, सबैले सुख समृद्धि लिएर अगाडि बढ्नुपर्छ भन्ने चेतनाको विकास हुँदैन तबसम्म छुवाछुत चाहिँ हट्ने जस्तो मलाई लाग्दैन।
परम्पराले तपाईँको एउटा धर्मले बनाइदिएको कानुन के, जसले युवाहरूले वयोवृद्धलाई देखाएर तपाईँको विभेद गर्छन्, वयोवृद्धले पुस्तालाई देखाएर विभेद गर्छन् के, यो संस्कारको रूपमा एउटा विकास भएको छ, त्यसै कारणले कम हुन नसकेको।
जबसम्म हाम्रो चिन्तन, हाम्रो मानसिकता र हाम्रो सोचमा परिवर्तन हुँदैन, कानुन आफै सबै कुरा होइन। र त्यसैले पहिलो कुरा भनेको कानुन कार्यान्वयन गर्ने तहमा नै त्यो दलित समुदायको पहुँच हुन जरुरी छ।
धारा 15 मा छुवाछुत गरिएको छ, कुवा पानीमा छुवाछुत गरिएको छ, तर त्यहाँ दलितले त्यो कानुनसम्म जाँदा उसले त्यहाँको साँची सरजमिन पाउँदैन। पुलिस प्रहरीले पनि त्यो गहिरो रूपले अनुसन्धान गर्दैन।
राजनैतिक नेतृत्वले राजनीतिक कार्यक्रमहरू बनाएर छुवाछुत अन्त्यका लागि चाहिँ परिवर्तनका लागि चाहिँ यी कुराहरू चाहिँ अभियानका रूपमा थाल्नु पर्यो।
जुनसुकै पार्टी भए पनि यो छुवाछुत भनेको अपराध हो, अन्याय हो, अत्याचार हो, यसलाई चाहिँ जसरी पनि हटाउनुपर्छ भनेर पार्टीहरू प्रतिबद्ध भए, उनका कार्यकर्ताहरू प्रतिबद्ध भए भने यो समस्या हल हुन सक्छ।
कानुनी रूपमा जातीय विभेद उन्मूलन भए पनि व्यावहारिक रूपमा भने अझै यसको अन्त्य हुन सकेको छैन। यसका लागि कानुन कार्यान्वयन गर्ने निकायले तदारुकता देखाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी, धनगढी।
खेल समाचार बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। कांग्रेस विधानमा सहमति भइसकेका विषयमा समेत नयाँ नयाँ बखेडा। छैटौं दिनसम्म विधानको मस्यौदा पेश नगरिएपछि महासमितिको औचित्यमाथि नै कार्यकर्ताको प्रश्न। समायोजन अध्यादेशमा उच्च प्रशासकहरुको चलखेलप्रति अन्य अधिकृतहरु रुष्ट, सरकारका प्रवक्ता भन्छन् कर्मचारीको आन्दोलन औचित्यहीन। मेलम्ची आयोजनाका ठेकेदार भाग्न खोजेपछि पनि सरकारले भरपर्दो विकल्प अघि सार्न सकेन। ठेकेदार भागे पनि कुनै नोक्सानी नहुने खानेपानी मन्त्रीको दावी। र ईपीएल उपाधिका लागि ललितपुर पेट्रियट्स र भैरवा ग्लाडिएटर्स भिड्ने, क्वालिफायर्समा काठमाडौँ किङ्स 6 विकेटले पराजित।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एभरेस्ट प्रिमियर लिगको उपाधिका लागि ललितपुर पेट्रियट्स र भैरवा ग्लाडिएटर्स बीच प्रतिस्पर्धा हुने भएको छ। आज भएको दोस्रो क्वालिफायर्समा काठमाडौँ किङ्सलाई 6 विकेटले हराउँदै भैरवाले लगातार दोस्रो पटक फाइनलमा स्थान बनायो। किर्तिपुर क्रिकेट मैदानमा टस जितेर पहिले टस हारेर ब्याटिङको निम्तो पाएको काठमाडौँ 20 ओभरमा 100 रनमा अल आउट भयो। काठमाडौँका 3 खेलाडीले मात्र दोहोरो अङ्क जोड्न सके। उसले 29 रन बनाउँदा 3 विकेट खेर फाल्यो। सातौं ओभरमा लगातार 2 विकेट खेर गए। रोहन मुस्तफा 6 तथा नरेश बुढार 2 रनमा आउट भए भने केभिन ओब्रायनले खाता खोल्नै सकेनन्। 13 रन बनाएका अमित श्रेष्ठ चौथो विकेटका रूपमा आउट हुँदा काठमाडौँको नाममा जम्मा 37 रन थियो। पाँचौं विकेटका लागि प्रवीण साहु र सन्दीप रजालीले 33 रनको साझेदारी गरे। साहु 25 रनमा आउट भए। सोमपाल कामीले मात्र 7 रन बनाए भने सन्दीप 27 रनमा पेभिलियन फर्किए। भैरवाका कुशल मल्लले 3 विकेट लिए। 101 रनको लक्ष्य भैरवाले 17 ओभरमा 4 विकेट गुमाई पुरा गर्यो। सुरुवात भने भैरवाको पनि राम्रो रहेन। उसले 10 रनमा पहिलो विकेट गुमायो भने 35 रनमा दोस्रो विकेट खेर फाल्यो। ओपनर प्रदीप ऐरी 3 तथा आरिफ शेख 5 रनमा आउट भए। तेस्रो विकेटका लागि रायन टेन ढोस्केट र रविन्दर सिंहले 37 रनको साझेदारी गरे। रायनले 45 तथा रविन्दरले 31 रन बनाए। रोहित कुमार पौडेल 9 तथा शरद भेसवाकर 6 रनमा अभिजित रहे। काठमाडौँका सांसद शेखले 2 विकेट लिए। फाइनल खेल भने शनिबार हुनेछ। वर्षमा एउटा प्रतियोगिता खेलेर चित्त बुझाउने नेपाली महिला क्रिकेटले लामो समयपछि एक महिनाको अन्तरालमा दुई अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउँदैछ, जसका लागि राष्ट्रिय महिला क्रिकेट टिमले तयारी सुरु गरेको छ। महिला क्रिकेट टोलीले दुवै प्रतियोगितालाई आफूलाई प्रमाणित गर्ने अवसरका रूपमा लिएको छ।
नेपाली महिला क्रिकेट टिमले थाइल्यान्डमा हुने टी20 प्रतियोगिता र आइसिसी टी20 विश्वकप एसिया क्षेत्रको छनौटका लागि तयारी थालेको छ। फागुन 6 गतेबाट 15 गतेसम्म सञ्चालन हुने छनौट प्रतियोगितामा नेपालसहित आयोजक थाइल्यान्ड, युएई, मलेसिया, कुवेत, चीन र हङकङ गरी 7 एसियाली मुलुकले सहभागिता जनाउनेछन्। त्योभन्दा अगाडि थाइल्यान्डमै पुस 28 गतेबाट हुने थाइल्यान्ड T20 स्म्यासमा नेपालले सहभागिता जनाउनेछ, जसमा सो 7 मुलुकसहित इन्डोनेसिया, भुटान, तान्जानिया, एसएल नाबी र नामिबियाको सहभागिता रहनेछ। अभ्यास खेलका रूपमा हेरिएको यो प्रतियोगितामा कमी कमजोरी औल्याउँदै विश्वकप छनौट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने नेपाली टिमको लक्ष्य छ।
हामीहरूको पर्फर्मेन्सले चाहिँ डेफिनेटली अब हामीलाई यो टुर्नामेन्टले चाहिँ हामीहरूको इरोर्सहरू के छ करेक्ट गर्नको लागि हेल्प गर्छ होइन। अनि क्वालिफायरको लागि चाहिँ अझ मच मोर बेटर रिजल्टको अपेक्षा गर्न सकिन्छ।
छनौटमा नतिजा आफ्नो पक्षमा बनाउन सके आगामी दिनमा महिला क्रिकेटको दायरा फराकिलो बनाउन सकिने नेपाली टिमको बुझाइ छ। त्यसका लागि नेपाली टिम हर किसिमले प्रयासरत रहनेछ।
आफ्नै थ्रुबाट जति सक्दो हामीले चाहिँ यो टुर्नामेन्ट चाहिँ जसरी पनि क्वालिफाई गरेर आफूले आफूलाई प्रुभ गर्नु छ र लेडिज क्रिकेट पनि छ भनेर एक्जिस्ट गर्छ भनेर चाहिँ सबैलाई पनि देखाउनु पर्ने छ कि।
एकदम लाइक यो चाहिँ हामीलाई एउटा लास्टै एकदम हाम्रो हुन्छ नि एउटा परीक्षै जस्तो छ होइन, यत्रो ग्यापपछि गेम भइरहेको छ होइन। त्यही भएर चाहिँ अहिले चाहिँ do and डाईको कन्डिसन चाहिँ लिइरहेको छौँ हामीले।
आइसिसी महिला विश्वकपमा छनौट प्रतियोगिताका लागि प्रशिक्षक विनोद दासले 38 जना खेलाडीलाई क्याम्पमा बोलाएका छन्, जसमा 4 जना खेलाडी नयाँ छन्। करिब 20 दिनको तयारीमा महिला क्रिकेटले 14 जनाको नयाँ टिम पाउनेछ र आशा गरौँ त्यही टिमले नेपाली महिला क्रिकेटको सम्भावनाको आकाशलाई थप फराकिलो बनाउनेछ। कान्तिपुर समाचारका लागि मुरारी घिमिरेका साथमा किसन भण्डारी, काठमाडौँ।
सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिता पुस 24 गतेदेखि माघ 5 गतेसम्म हुने भएको छ। आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबले आज पत्रकार सम्मेलन गरी प्रतियोगिताबारे जानकारी गराएको। क्लबका महासचिव प्रकाश शाहीका अनुसार धनगढी रङ्गशालामा नकआउट चरणमा खेलाइने प्रतियोगितामा ए डिभिजन, मोफसल र विदेशका गरी 11 टिमले भाग लिनेछन्। प्रतियोगिताको उपाधि विजेताले 21 लाख 1 रुपियाँ र उपविजेताले 10 लाख 1 रुपियाँ पाउनेछन्। प्रतियोगिताको उत्कृष्ट खेलाडीलाई मोटरसाइकल र विभिन्न विधाका उत्कृष्ट खेलाडीलाई झनै 15-15 हजार रुपियाँ प्रदान गरिने क्लबका अध्यक्ष सुरेश हमालले जानकारी दिए। प्रतियोगिताको कुल लागत 1 करोड 40 लाख रुपियाँ हुने अनुमान गरिएको छ। क्लबले सुदूरपश्चिम क्षेत्रमा फुटबलको क्रेज बढाउन भन्दै 2073 सालदेखि खप्तड गोल्ड कप गर्दै आएको छ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कांग्रेस विधानमा सहमति भइसकेका विषयमा समेत नयाँ नयाँ बखेडा। छैटौँ दिनसम्म विधानको मस्यौदा पेश नगरिएपछि महासमितिको औचित्यमाथि नै कार्यकर्ताको प्रश्न। समायोजन अध्यादेशमा उच्च प्रशासकहरूको चलखेलप्रति अन्य अधिकृतहरू रुष्ट। सरकारका प्रवक्ता भन्छन् कर्मचारीको आन्दोलन औचित्यहीन। मेलम्ची आयोजनाका ठेकेदार भाग्न खोजेपछि पनि सरकारले भरपर्दो विकल्प अघि सार्न सकेन। ठेकेदार भागे पनि कुनै नोक्सान नहुने खानेपानी मन्त्रीको दाबी। 10 रुपैयाँ दरको पोलिमर नोट छपाईमा 27 करोड 30 लाख रुपैयाँ भ्रष्टाचार भएको अख्तियारको निष्कर्ष। राष्ट्र बैंकका पूर्व गभर्नर तिलक रावल सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा। र ईपीएल उपाधिका लागि ललितपुर पेट्रियट्स र भैरवा ग्ल्याडिएटर्स भिड्ने। क्वालिफायर्समा काठमाडौँ किङ्स 6 विकेटले पराजित। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि 10:30 बजे अङ्ग्रेजीमा समाचार हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।